नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्युठानमा कोरोना परीक्षणका लागि खरिद गरिएका एन्टिजेन किट कमसल भएको खुलासा। लक्षण देखिएका बिरामीको रिपोर्ट पनि नेगेटिभ। सल्यानमा स्वास्थ्य उपकरण खरिदमा लाखौं रकम भ्रष्टाचार भएको भन्दै उजुरी। शनिबार मात्रै उद्घाटन गरिएको कन्सन्ट्रेटर मेसिन पनि विवादित। र बाँके बैजनाथ पहाडीपुरका किसान कुखुरा पालन व्यवसायप्रति आकर्षित, लकडाउनको समयमा पनि राम्रो आम्दानी गर्न सफल। अब पूरा समाचार। कोरोना भाइरस परीक्षणका लागि प्युठानका स्थानीय तहले खरिद गरेका एन्टिजेन किटहरू कमसल भएको पाइएको छ। जिल्लामा एन्टिजेन किटको अभाव भएपछि स्थानीय तहले खरिद गरेका थिए। CMC Medical Devices and Drugs SL नामक कम्पनीको उक्त किट कमसल भएको पाइएको छ। कोभिड-19 को लक्षण देखिएका बिरामीहरूको परीक्षण गर्दा पनि सबैको रिपोर्ट नेगेटिभ देखिएपछि किट कमसल भएको ठहर भएको प्युठान अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दर्नालले जानकारी दिनुभयो। जिल्ला आइसोलेसनमा 30 जनाको परीक्षण गर्दा 28 जनाको नेगेटिभ रिपोर्ट आयो। शंका लागेर जिल्लाका सबै स्थानीय तहमा बुझ्दा यस्तै अवस्था रहेको जानकारी पाएको सुपरिन्टेन्डेन्ट डाक्टर दर्नालले जानकारी दिनुभयो। स्वर्गद्वारी नगरपालिका, प्युठान नगरपालिका, सरुमा रानी गाउँपालिका र जिल्ला स्तरीय आइसोलेसन केन्द्रले 200-200वटा र झिमरुक गाउँपालिकाले 100वटा किट खरिद गरेका थिए। नगरपालिका र आइसोलेसन केन्द्रले खरिद गरेका 400वटा किट फिर्ता गर्ने निर्णय भएको नगरपालिका प्रमुख एवं आइसोलेसन व्यवस्थापन केन्द्रका संयोजक अर्जुन कुमार कक्षपतिले जानकारी दिनुभयो। गाउँपालिकाले भ्याटसहित 960 रुपैयाँमा एन्टिजेन किट खरिद गरेका थिए। निशान इन्टरनेसनल ट्रेडिङ कन्सर्न काठमाडौँबाट किट खरिद गरिएको र कमसल भएको पाइएपछि फिर्ता पठाइएको सरुमा रानी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत चिन्तामणि रेग्मीले जानकारी दिनुभयो। स्वास्थ्य सेवा कार्यालय सल्यानमा अक्सिजन प्लान्ट भनेर जडान गरिएको अक्सिजन कन्सन्ट्रेटर खरिदमा भ्रष्टाचार भएको भन्दै जिल्ला प्रशासन कार्यालय सल्यानमा उजुरी परेको छ। स्वास्थ्य उपकरण खरिद प्रकरणमा लाखौं रकमको भ्रष्टाचार गरिएको भन्दै उजुरी परेको हो।
कोभिड महामारी जोखिम न्यूनीकरण गर्न केही दिन अघि सल्यान अस्पतालमा अक्सिजन प्लान्ट भनेर थन्क्याएर राखिएको मेसिन अक्सिजन कन्सन्ट्रेटर भएको खुल्न आएको छ। शनिबार मात्रै प्रमुख जिल्ला अधिकारी र शारदा नगर प्रमुखले सामूहिक रूपमा उद्घाटन गरेको कन्सन्ट्रेटर मेसिन अहिले विवादित बनेको छ।
3 सदस्य छानबिन समिति एउटा गठन गराएर यदि बेमानी नै भएको छ भने हदैसम्मको कारबाही गर्नुपर्छ। अब बेमानी भएको छैन, केही होइन, त्यो कन्सल्टेन्टरकै नाममा ऊ आएको छ, के अरे टेन्डर भएको छ, दुरुस्त छन् त्यहाँ भनेपछि कसैलाई केही दोष दिनु भएन, बाहिर भनाइ र गराइमा फरक हुन्छ। त्यो छानबिन समिति त्यो बायोमेट्रिक इन्जिनियर हुन्छ अरे, उसले इस्टिमेट गरेको छ, उसले नै प्रमाणित गर्यो भने बल्ल यो भुक्तानी हुने हो।
अक्सिजन प्लान्ट मेसिन खरिदका लागि कर्णाली प्रदेशबाट केही रकम आएको तर खरिद गर्ने बेला अस्पताल प्रशासनले आफूलाई कुनै जानकारी नदिएको अस्पताल विकास समितिका अध्यक्षको भनाइ छ।
यो वास्तविक के हो, कति पैसा आएको, कतिमा पाइन्छ, कतिमा सम्पन्न हुन्छ, यो यथार्थ छानबिन गर्नु पर्यो भनेर हामीले समिति बनाएका छौँ।
अलिबाबाको अनलाइन सफ्टवेयर मार्फत 2,46,000देखि 2,81,000सम्म पर्ने अक्सिजन कन्सन्ट्रेटरलाई स्वास्थ्य कार्यालय सल्यानले 51 लाखमा खरिद गरेको भन्दै आएको छ। खरिद गरिएको सामान अक्सिजन प्लान्ट हो वा होइन यसबारे आफू अनभिज्ञ रहेको स्वास्थ्य सेवा कार्यालय सल्यानले जनाएको छ।
सम्बन्धी ज्ञान नभएको कारणले हामी विश्वासमा पऱ्यौँ भनौँ न, अब एक हिसाबले उहाँहरूले ल्याइदिएको सामान ठिकै छ होला भन्ने विश्वासमा पऱ्यौँ। र फेरि अर्को कुरा के थियो, जडान गर्नलाई हामीलाई हतार थियो, एकदमै हतार थियो कि आजै जोड्ने कि भोलि जोड्ने कि, त्यस्तो कोभिडको बिरामी हुँदा हुँदै पनि त्यो भित्र पाइपलाइन बिछ्याएर हामीले हिजो जडान गर्न सफल भएका छौँ।
र त्यसबारेमा चाहिँ हामीले बुझ्न नै मौका नै पाइएन जस्तो।
मेसिन खरिदमा ठूलो अनियमितता भएको भन्दै प्रशासनमा उजुरी परेपछि घटनाबारे सत्य तथ्य बुझ्न 4 सदस्यीय छानबिन समिति समेत गठन भएको छ। यस समितिले पेश गरेको प्रतिवेदनका आधारमा दोषीलाई हदैसम्मको कारबाही गर्ने प्रमुख जिल्ला अधिकारीले बताउनुभयो।
हामीले भनेको अनुसारको सामान होइन रहेछ भने त्यो सामान हामीलाई चाहिएन, हाम्रो स्पेसिफिकेसन अनुसारको सामान लिने र त्यो सम्बन्धित सप्लायरलाई पनि कालो सूचीमा राख्ने कामतिर चाहिँ हामी अगाडि जान्छौँ।
महामारीको समयमा यसरी सर्वसाधारणको स्वास्थ्यमाथि खेलवाड गरेको तथा सामग्री खरिद प्रक्रियामा लापरवाही गरेको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा समेत भ्रष्टाचार भएको खबरले अहिले चौतर्फी आलोचना बढेको छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।
देशका अन्य अस्पतालहरूमा जस्तै पाल्पा मिसन अस्पतालमा पनि अक्सिजन सिलिन्डरको अभाव हुन नदिन चिकित्सकहरू सिलिन्डरको जोहोमा लागि परेका छन्। अस्पतालका डाक्टर रचन कारकले अहिलेको अवस्था हेर्दा मुख्य समस्या अक्सिजन भएको र मानिसलाई अक्सिजन धेरै चाहिने हुँदा सिलिन्डरहरू मगाइरहेको र वीरगञ्जबाट पनि सिलिन्डरहरू ल्याउने प्रयास जारी रहेको बताउनुभयो। युनाइटेड मिसन अस्पतालका अधिकृत जीवन भट्टराईले प्रत्येक 2 घण्टामा एउटा सिलिन्डरको आवश्यकता पर्ने र अस्पतालमा अक्सिजनको अभाव हुन नदिन जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयले 20 वटा सिलिन्डर प्रदान गरेको बताउनुभयो।
हाम्रो आइसोलेसनमा हामी 20 जना उपचार दिन सक्छौँ, तर आज यो ह्यान्डओभरमा यो 26-27 जना थिएछ। यो मुख्य समस्या हाम्रो अक्सिजन प्लान्ट अक्सिजन बनाउन सक्छ, तर 113 लिटर पर मिनट मात्रै बनाउन सक्छौँ। त्यसकारण हामी हिसाब गरेर धेरै मान्छेलाई धेरै अक्सिजन चाहिन्छ, धेरै जस्तो यो 60 लिटर पर मिनट अन्दाजी हामी हिसाब गर्न पर्छ। तर हिजो 5 जना 15 लिटर लिएर आएको। सो आज थप मान्छेलाई थप्छ भने यो 15 लिटरको मान्छेलाई एकदम खतरा छ।
मिसन अस्पतालले देश र जनताको सेवाको लागि समर्पित भएको संस्था भएको हुनाले आफैले आफ्नो आइसोलेसन वार्डहरू सञ्चालन गरेको छ। रेगुलर आफ्नो मेडिकल वार्ड धन्न धन्न 30 बेडको मेडिकल वार्डलाई आइसोलेसन वार्डमा परिणत गरेको छ।
अक्सिजनको एकदमै समस्या भएको हुँदा भएजति बिरामीहरूलाई उपचार दिन नपाएको र अस्पतालमा कोभिडको 29 जना बिरामीमध्ये 5 जनाको अवस्था गम्भीर भएको बताइएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बाँकेको बैजनाथ पहाडीपुरका कुखुरा पालन गर्दै आएका किसानहरू वर्तमान लकडाउनको समयमा पनि राम्रै आम्दानी भएको बताएका छन्। लकडाउनको समयमा पनि आम्दानी भएपछि कुखुरा किसानहरू दङ्ग छन्।
कोरोना भाइरसका कारण देश लकडाउनमा रहेको छ, तर बाँके लक्षद्वीपका पशुपालन फर्मका सञ्चालक कमला विष्टले यस वर्ष दानाको अभाव नभएको र अन्डा तथा कुखुरा पनि बिक्री भइरहेको बताउँछिन्।
पोहोर साल चाहिँ लकडाउनमा मेरो 4500 कुखुरा चाहिँ नष्ट भयो होइन। त्यतिखेर मलाई दानाको समस्या, आर्थिक समस्या पनि थियो। आउने ठाउँबाट पैसा कतै आएन, अन्डा चाहिँ बिक्री भएन। पोहोर साल अहिलेको लकडाउनमा चाहिँ माछा मासु खानुपर्छ भनेर अहिले अन्डाको समस्या चाहिँ छैन। अहिले बजार चाहिँ छ, घरबाटै धेरै उत्पादन छैन, घरबाटै बिक्री भएको छ।
लामो समयदेखि कुखुरा पालन व्यवसाय गर्दै आएका दीपक गुरुङ र कमला विष्टको जोडीले हरेस नखाई निरन्तरता दिँदै आएका छन्। समस्या धेरै भए पनि तिनै तहका सरकारबाट कुनै सहयोग र अनुदान नपाएको गुनासो विष्टले गर्छिन्।
नेपाल सरकारले पनि अहिलेसम्म एक रुपियाँ केही हेरेको छैन, न स्थानीय सरकारले हेऱ्यो, न केन्द्रले, न प्रदेशले, कसैले हेरेन मलाई। त्यत्रो क्षति हुँदा कसैले हेरेन।
अहिले यस फर्ममा करिब 2500को सङ्ख्यामा लेयर्स, कडकनाथ, लोकल कुखुराहरू रहेका छन्।
कुखुराहरूको दैनिक चिकित्सकको निरीक्षण हुन पर्ने हो, तर त्यसो नहुँदा दैनिक रूपमा 20देखि 30को संख्यामा कुखुरा मर्ने गरेका छन्। स्थानीय सरकारदेखि केन्द्र सरकारसम्मले अहिलेसम्म कुनै पनि राहत प्याकेज नदिएकोमा उनको गुनासो छ।
दिनको 30वटा 40वटा मरिरहेछ। यसको चाहिँ बिमा गरेको छु सर मैले। बिमा गर्दाखेरि अलिकता बिमाले दिन्छ कि भन्ने हो, पोहोर सालको बिमा गरेको थिएन। हामी जस्तो कृषकलाई, यस्तो गर्ने कृषकलाई यत्रो क्षतिपूर्ति भइसकेपछि अलिकता सान्त्वना त दिनुपर्छ नि उहाँहरूले।
2 वर्ष पहिले सञ्चालनमा ल्याइएको कुखुरा फार्मबाट हाल प्रतिदिन 4000 अन्डा उत्पादन हुँदै आइरहेको छ। उत्पादित कुखुरा र अन्डा कर्णाली प्रदेशसम्म पुर्याउने गरेकोमा अहिले लकडाउनका कारण स्थानीय बजारमा नै खपत भइरहेको छ। कोरोनासँग लड्ने क्षमताको विकास हुने भन्दै अन्डा हाल स्थानीय बजारमा नै खपत हुने गरेको सञ्चालकहरूको भनाइ छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
अरब सागरमा विकसित सामुद्रिक आँधीको प्रभावका कारण सगरमाथा सहितको हिमाल आरोहण प्रभावित भएको छ। मौसम अनुकूल नहुँदादेखि नै सगरमाथा आरोहण प्रभावित भएको पर्यटन विभागका निर्देशक मीरा आचार्यले जानकारी दिनुभयो। मौसम प्रतिकूल हुँदा अहिले आरोहण भएको छैन। यति बेला सयौं आरोही आधार शिविरमा अनुकूल मौसमको पर्खाइमा रहेको पनि जानकारी दिनुभयो। यस वर्ष वसन्त यामको सगरमाथा आरोहण गत वैशाख 24 गतेदेखि सुरु भएको थियो। अरब सागरको आँधीको प्रभाव नेपालमा पनि देखिने भएको हुँदा तत्काल हिमाल आरोहण नगर्न नगराउन मौसमविदले सुझाव दिएका छन्। मौसमविद मिनकुमार अर्यालका अनुसार हिमाल आरोहणमा गएकाहरू यो समयमा आधार शिविर भन्दा माथि नजाँदा राम्रो हुने पनि बताउनुभयो। यसको प्रभाव पश्चिमबाट क्रमैसँग पूर्वतर्फ सर्दै गएको हुँदा बिहिबारदेखि यसबारे प्रभाव बढी देखिने हुँदा उच्च सतर्कता अपनाउन आवश्यक रहेको अर्यालको भनाइ छ। मंगलबार र बुधबारसम्म हिमालको माथिल्लो क्षेत्रमा गएकाहरू आधार शिविरमा झर्ने या सुरक्षित स्थानमा बस्नुपर्ने हुन्छ। आँधीको समयमा उच्च वेगको हावा, पानी र हिमपात हुने सम्भावना रहेकाले सतर्कता अपनाउन समेत आग्रह गरिएको छ। सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका 5बाट प्रहरीले पिस्तोलसहित एकजनालाई पक्राउ गरेको छ। सर्लाहीको ईश्वरपुर नगरपालिका 5 फुलजो निवासी अन्दाजी वर्ष 33का रामकरण महतोलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय केशरगञ्ज बैलमालका प्रहरी निरीक्षक जनकराज ढुङ्गानाले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय केशरगञ्ज बैलवाल र प्रहरी चौकी फुलजोरको संयुक्त गस्ती टोलीले शंका लागेर जाँच गर्दा महतोको साथबाट एक थान मोबाइल, एक थान नकाब, रातिको समयमा प्रहरीले लगाउने जस्तो रङको ज्याकेट एक थान र BR 30 U 7773 नम्बरको भारतीय मोटरसाइकल बरामद गरेको प्रहरी निरीक्षक ढुङ्गानाले जानकारी दिनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। प्युठानमा कोरोना परीक्षणका लागि खरिद गरिएका एन्टिजेन किट कमसल भएको खुलासा। लक्षण देखिएका बिरामीको रिपोर्ट पनि नेगेटिभ। सल्यानमा स्वास्थ्य उपकरण खरिदमा लाखौं रकम भ्रष्टाचार भएको भन्दै उजुरी। शनिबार मात्रै उद्घाटन गरिएको कन्सन्ट्रेटर मेसिन पनि विवादित। र बाँके बैजनाथ पहाडीपुरका किसानहरू कुखुरा पालन व्यवसायप्रति आकर्षित। लकडाउनको समयमा पनि राम्रो आमदानी गर्न सफल। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।